दर्शक नमस्कार, हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा तपाईलाई स्वागत छ। म विनिशा थापा। हजुर, हामीले अघिल्ला एपिसोडहरूमा विभिन्न स्वास्थ्य परामर्श दिने क्रममा आज हामीले साना साना नानीहरूको दाँतको समस्या कसरी हुन्छ, यो समस्या भइसकेपछि यसका उपचारहरू के के छन् र उपचार पश्चात हामी यस्ता बालबालिकाहरूलाई निको बनाउन सक्छौँ या सक्दैनौँ, आजको स्वास्थ्य परामर्श रहेको छ। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जहाँ हाम्रो माझ धेरै परिचित हुनुहुन्छ। हजुर, उहाँको नाम बताउनु पर्दा उहाँ वरिष्ठ बाल दन्तरोग विशेषज्ञ डाक्टर सेन्छेमा लिम्बू, उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद हजुर।
न्यु इयर पनि नजिकैछौँ हामी, यहाँलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
Thank you, same to you.
Doctor साहब, अहिले अब हामी धेरै समयसँग परिचित छौँ होइन, अहिलेको कम्पिटिसनको जमानामा हामी धेरै लागिरहेका छौँ, बिर्सिन्छौँ स्वास्थ्यको लागि होइन।
हजुर
अहिले स्वास्थ्य क्षेत्रमा पनि यहाँ बाल रोग विशेषज्ञको दन्तरोग विशेषज्ञ पर्नु भएको छ।
हजुर हजुर हजुर।
अहिलेको सिनारीलाई हेर्ने हो भने मानसिकता कतिको फरक भेट्नु भएको छ? एउटा बाल रोगमा पनि दन्तरोग समस्यालाई चाहिँ विशेष प्राथमिकता दिनुपर्छ भनेर मान्छेहरूको सोच अथवा यस्तो समस्या परिसकेपछि आउने धेरै भेट्नु भएको छ कि होइन? हामीले एउटा चेकअपमा चाहिँ जनरल कुराहरू पनि लिइराख्नुपर्छ भनेर आइरहने कतिको अहिलेको फरक कन्डिसन कतिको भेट्नु भएको छ यहाँले?
पहिला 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 जब म स्टार्टिङमा आउँथेँ त्यतिखेर कसैलाई पनि थाहा नै थिएन कि बच्चाहरूको पनि डक्टर हुनुहुन्छ है, दाँतको लागि जानुपर्छ भनेर। तर अहिले ग्रेजुअली बिस्तारै के भइरहेछ त चेन्जेसहरू आइरहेका छन्।
हजुर हजुर
आजकल उहाँहरू सल्लाह सुझाव लिइराख्नु पनि आइराख्नुहुन्छ।
हजुर हजुर
तर यसलाई हामीले खासमा केमा ध्यान दिनुपर्छ भन्दाखेरि आफ्नो पनि अलिकति कमी हुन्छ। जस्तै अस्पतालमा पनि जस्तो जतिखेर मम्सहरू प्रेग्नेन्ट हुनुहुन्छ त्यतिखेर एउटा छेउमा एउटा सुझाव सल्लाह बुथ पनि राखिदिनुपर्छ, जसमा चाहिँ उहाँहरूलाई पहिला नै शिक्षा दिइन्छ कि बच्चा जन्मिसकेपछि हजुरले कसरी ख्याल राख्ने उहाँको दाँतको बारेमा सबै कुराहरू, जस्तो त्यसलाई पनि ध्यानमा आकर्षण राख्नुपर्ने हुन्छ।
हजुर थाहा होस् होइन। हजुर हजुर
त्यस पछाडि उहाँहरूलाई पनि यो शिक्षा दिनुपर्ने हुन्छ कि बच्चाको दाँत उम्रिने बित्तिकै या उसको फर्स्ट बर्थडे पास नहुँदाखेरि त्यतिन्जेलमा चाहिँ उहाँहरूको डेन्टल चेकअप स्टार्ट गर्नुपर्छ है भनेर।
हजुर हजुर
त्यस पछाडि बल्ल will be moving अलिकति अगाडिपट्टि, त्यस पछाडि चाहिँ कसरी सफा राख्ने के गर्ने भनेर।
हजुर हजुर
तर पहिला सुरु चाहिँ उहाँहरू के गर्नु पर्यो त आएर एकचोटि सल्लाह सुझाव चाहिँ लिनु पर्यो।
हजुर हजुर
त्यसको लागि चाहिँ हामीहरू पनि रेडी भएर बस्नुपर्छ कि एउटा सुझाव बुथ जस्तो राख्नु पर्यो नि, जसमा चाहिँ उहाँहरूले चाहिँ त्यसको सल्लाह सुझाव लिनुलाई सजिलो होस् भनेर।
हजुर हजुर होस्। भनेपछि यहाँहरूको प्रयत्नले गर्दा पहिलाको मानसिकता र अहिलेको कम्पेयर गर्नु पर्दाखेरि चाहिँ धेरै सजगता अपनाइसक्नु भएको छ होइन?
धेरै नै बिस्तारै ग्रेजुअली चेन्जेसहरू चाहिँ आइरहेको छन्, तर पहिलाभन्दा चाहिँ अहिले साँच्चीकै नै हामीहरूको पेसेन्ट इन्फ्लो नै अलिकति धेरै भएको छ।
ओके, हजुर। हामीले एउटा बाल बच्चाको लागि चाहिँ एउटा कति वर्षदेखि कति वर्षसम्मको लागि चाहिँ हामी बाल दन्तरोग विशेषज्ञकहाँ भेट्न जाने भनेर हामीले कसरी एज फ्याक्टर कसरी छुट्याउँछौँ डाक्टर साहब?
एज फ्याक्टरमा चाहिँ अकर्डिङ टु हाम्रो अहिलेसम्म गाइडलाइन चाहिँ एएपिडी अनुसार गरिन्छ, जस अन्तर्गत के हुन्छ बच्चा जन्मिनु अगाडिदेखिको प्रिनेटलदेखि लिएर उहाँहरू चाहिँ टिनेजरदेखि लिएर adolescent till the age of 18 to 21 सम्म त्यतिसम्मलाई चाहिँ हामीहरूकोमा चाहिँ चेकअपको लागि आयो हुन्छ।
हजुर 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 हजुर। जस्तो अब अहिले हामीले हेर्ने हो भने अहिलेसम्म पनि मलाई लाग्छ डेन्टल धेरै क्लिनिकहरू छन्।
हजुर
एउटा सोच छ, कुन एउटा यहाँले एज फ्याक्टर पनि बताइसक्नु भएको छ, कति वर्षदेखि कति वर्षसम्मलाई चाहिँ दन्तरोग विशेषज्ञ बाल रोग के अरे विशेषज्ञकोमा जाने भनेर यहाँले बताइसक्नु भएको छ।
हजुर हजुर
जस्तो यस्तो कुरालाई हामीले अझ पनि होइन सबैलाई थाहा छैन यो कुरा, जनचेतनाको अझ पनि कमी छ। यति हुँदा हुँदै पनि अहिले विभिन्न डेन्टल क्लिनिकहरू खोलिरहेका छन् है। एउटा डेन्टल क्लिनिकमा पर्याप्त डक्टरहरू पनि राखिएको हुन्छ, तर मलाई लाग्छ अहिलेसम्म पनि एउटा भनौँ न बाल रोगको लागि, बाल दन्तरोग समस्याको लागि चाहिँ चिकित्सकहरूको चाहिँ अझ पनि कमी भएको हो कि भन्ने महसुस गरेका छौँ होइन।
एकदमै हजुर हजुर,
यो कुरालाई हामी यहाँले कसरी प्रस्ट्याउन चाहनुहुन्छ?
यो चाहिँ एकदमै नै कमी भइरहेको छ। फर इक्जाम्पल अहिले पनि खासमा एकदमै प्रोडक्सन नै कम छ। अधिराज्यभरि हामी जम्मा 20 जना मात्रै छौँ। अब काठमाडौँमै केन्द्रित हामीहरू जस्तै 8-9 जना मात्रै छौँ। अनि सरकारी अस्पतालहरूमा अझ पनि दरबन्दी भएकै छैन। फर इक्जाम्पल कान्ति बाल अस्पताल जुन चाहिँ एकदमै प्रख्यात छ, त्यहाँ समेत पनि we don't have एउटा बालदन्त विशेषज्ञ नै अहिले उहाँ होइसिन्न।
हजुर हजुर हजुर
वीर हस्पिटलमा भयो त्यहाँ पनि होइसिन्न। भन्दा मतलब म्याक्सिमम् मान्छेहरू जाने भनेको त गभर्मेन्ट हस्पिटलमै हो नि। प्राइभेट कलेजेसहरूमा चाहिँ छन् है, किनकि त्यहाँनिर त it's teaching learning institution भयो, त्यहाँनिर चाहिँ पढाइरहेको हुन्छ, नयाँ production of the BDS doctors भइरहेको हुन्छ।
हजुर
त्यसैले हो त्यहाँनिर चाहिँ शैक्षिकताको रूपमा पनि त्यहाँनिर चाहिँ चाहिएको हुनाले हो प्राइभेट इन्स्टिट्युसन्सहरूमा चाहिँ अहिले पनि हामीहरू चाहिँ पर्याप्त रूपमै छौँ।
हजुर हजुर। दर्शकवृन्द, हामीले कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। आज हामीले विभिन्न रोगका जानकारी दिने क्रममा एउटा साना साना नानीहरूको दन्त रोगको समस्या के हो, यो समस्या किन हुन्छ र यसका उपचारहरू के के छन्, स्वास्थ्य परामर्श दिने क्रममा आज अहिले हामीले छोटो विश्राम लिने बेला भएको छ। स्वास्थ्य परामर्श हामीसँग बाँकी छन्, छोटो ब्रेकपछि आउनेछौँ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। फेरि पनि यहाँलाई स्वागत गर्छु डाक्टर साहब।
हजुर, धन्यवाद।
जस्तो यहाँले बताउनु भयो पर्याप्त रूपमा डेन्टल क्लिनिकहरू त धेरै खुलेका छन्, त्यो मध्येमा पनि एउटा साना साना नानीहरूको उपचारको लागि हाम्रो ध्यान अझ पनि पुगेको छैन होइन, यहाँले बताइसक्नु भएको छ।
हजुर हजुर हजुर।
यो दायित्व कसको हो त?
यसमा दायित्व खासमा कस्तो छ भनेदेखि अहिले ज्ञान नभएर हो कि होइन। फर इक्जाम्पल हामीले चाहिँ जसरी एउटा साधारण तरिकाले रुगाखोकी ज्वरोलाई लिइन्छ, त्यस्तै गरेर खासमा उहाँहरूको पनि दाँतलाई पनि खासमा ध्यान दिनुपर्ने हुन्छ।
हजुर हजुर
बच्चाहरूको जबसम्म दाँत दुख्दैन तबसम्म कोही पनि अभिभावकहरू ल्याउनु हुँदैन क्लिनिकमा, त्यतिन्जेलसम्म एकदमै लेट भइसकेको हुन्छ।
हजुर
प्लस कहिलेकाहीँ कस्तो हुन्छ भने हुनुहुन्छ डक्टर्सहरू होइसिन्छ, डेन्टिस्टहरू होइसिन्छ, त्यहाँ लानु पनि पर्छ, नजिकै जहाँ हुन्छ।
हजुर हजुर
तर बाल दन्त विशेषज्ञको डिफ्रेन्ट मोडालिटिज हुन्छ ट्रिटमेन्ट गर्दाखेरि नै। बच्चाको मानसिकता हेरेर उसको कतिको उसमा ट्रिटमेन्ट उसले कतिको तरिकाले लिन सक्छ कि सक्दैन, अभिभावकको कतिको उसमा छ, सबैमा ध्यान गरेर हामीहरू के गरिन्छ ट्रिटमेन्ट प्लानिङ गरेर हुन्छ।
हजुर
त्यसले गर्दाखेरि बच्चाहरू चाहिँ फर्स्टमा आउने बित्तिकै उनीहरू त्यसै पनि डराइरहेका हुन्छन्, अब के गर्ने कसो पो हुन्छ कि भनेर। नेपालमा अहिलेसम्म स्थिति छैन कि फर्स्टमा आउँदाखेरि हामी फर्स्ट टु भिजिट चाहिँ खासमा के गरिन्छ भनेदेखि उनीहरूलाई युज टु मात्रै गराइन्छ, के हो बत्ती कहाँदेखि बल्छ, मिरर कसरी राख्ने हो, पानी कहाँदेखि आउँछ, कसरी त्यसलाई चाहिँ तिम्रो दाँतमा कसरी पानी गएर उस गरिन्छ।
हजुर
त्यसले गर्दा फियर फ्याक्टर बिस्तारै बिस्तारै के गर्ने त हटाउँदै जाने।
हजुर
त त्यो गर्नुलाई त अभिभावकले पनि आउनु पर्यो नि डेन्टिस्ट कहाँ, 2-3 भिजिट त हजुरको त्यसमै जान्छ कि खासमा, तर उहाँहरूसँग त्यस्तो टाइमै हुँदैन because everyone is so busy.
हजुर हजुर
त्यसले गर्दाखेरि हामीले के गरिन्छ त सर्ट एन्ड स्विट बनाउन सक्नुपर्ने हुन्छ। त्यसैले उहाँहरू जब ल्याइसिन्छ त्यतिखेर बच्चा त्यसै त डराइरहेको हुन्छ, त्यसै पनि उसलाई पेन भइरहेको हुन्छ, दुखिरहेको हुन्छ।
हजुर हजुर
अनि त्यतिखेर फेरि हामीले प्रोसिजर गर्दाखेरि झन् पेनफुल हुने कहिलेकाहीँ स्थिति पनि आइपुग्छ। त्यस पछाडि त नेक्स्ट भिजिटदेखि आउनै छोड्नुहुन्छ।
हजुर हजुर
त्यसो गर्दाखेरि त ट्रिटमेन्टै बिचमा गयो। तर हामीले चाहिँ ध्यान के दिनुपर्ने हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ नरोक्ने, फर्स्टमा नगरिकन भए पनि। त्यसैले फर्स्टमा हामीले चाहिँ जहिले पनि नदुख्ने किसिमको गरेर अनि पछि बिस्तारै ग्रेजुअली इन्क्रिज गर्दै जान्छौँ क्या त्यसको मोडालिटिजहरू।
हजुर
तर त्यसैले अभिभावकमा पनि एकदमै ध्यान जानुपर्ने हुन्छ कि उहाँहरूले टाइम दिनु सक्नु पर्यो आफ्नो बच्चालाई। जसरी ज्वरो आउँदाखेरि उहाँहरू आत्तिँदै गइसिन्छ, त्यसरी नै दाँतमा पनि किरा लाग्नु अगाडि नै मोस्टली पहिला सुरु प्रिभेन्सनमा ध्यान दिनुपर्छ।
हजुर हजुर
यदि त्यो दियो भनेदेखि त it becomes like a habit. बच्चादेखि नै राम्रो दाँत भयो भनेदेखि त ठुलो भएपछि त खासै धेरै समस्या आइपुग्दैन नि,
हुँदैन, उहाँ बच्चाहरूलाई पनि धेरै जानकारी भइसकेका हुन्छ।
ज्ञान भइसकेको हुन्छ, उनीहरूले आफैले ब्रसिङ कसरी गर्ने, कसरी दाँतमा किरा लागेको उनीहरूले आफैले पनि थाहा पाउन सकिसकेका हुन्छ, खाना अड्किन्छ कि अड्किँदैन कि, अलिकति अप्ठ्यारो भयो भने पनि उनीहरूले आफ्नो पेरेन्ट्सहरूलाई गएर बताइहाल्नु सक्ने स्थिति हुनु पर्यो।
हजुर
एटलिस्ट सर्टेन नलेज चाहिँ आउनु पर्यो क्या, ताकि उनीहरूले जानुभन्दा अगाडि डेन्टिस्ट कहाँ कतिखेर जाने, कतिखेर जाँदाखेरि कम्फर्टेबल हुन्छ, त्यो सबै ध्यानमा राख्नुलाई।
हजुर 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 हजुर। जस्तो एउटा बच्चाको दाँतमा जस्तो किरा लाग्नेको पनि हामीले कुरा गऱ्यौँ होइन, सोध्छ कि साँच्चीकै किरै हो त डाक्टर साहब यो?
हजुर हजुर। किरा भन्नाले एकदमै मुखमा चाहिँ सानो किराहरू चाहिँ हुन्छन्, त्यसलाई चाहिँ सूक्ष्म, त्यसलाई माइक्रो अर्ग्यानिजम्स भनिन्छ। अनि उनीहरूले चाहिँ के हुन्छ भने हामीको त्यही खानेकुराबाट चाहिँ खाएर they produce acid. त्यो एसिडले चाहिँ खासमा चाहिँ के गरिन्छ त बिस्तारै हामीको दाँतमा पनि त त्यो हायर कन्सन्ट्रेसन भयो भने त्यसलाई बिस्तारै बिस्तारै के गरिन्छ खियाउँदै डिजल्भ गर्दै जान्छ, त्यसलाई चाहिँ खास किरा लागेको भनिन्छ।
हजुर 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 हजुर
तर त्यसलाई चाहिँ खासै हामीले आँखाले चाहिँ देखिँदैन।
देखिँदैन।
तर खानेकुरा त्यहाँ अड्केपछि it's just like a dustbin. डस्टबिनमा हजुरले धेरै दिनसम्म पनि फोहोर फालेन भने कस्तो हुन्छ, पुरै गनाएर पुरै किचनै पुरै उस हुन्छ। It's the same thing, मुखमा पनि खाल्टो बनिसकेको हुन्छ, किरा लाग्नु भनेको खाल्टो बिस्तारै बन्दै जानु।
हजुर हजुर
त्यहाँ खानेकुरा अड्क्यो भने नै के हुन्छ त त्यो त निक्लिनु गाह्रो हुन्छ। अब ब्रस पनि गरेन, त्यसलाई निकाल्यो भने के हुन्छ, त्यही खानेकुराले चाहिँ त्यसमा के गर्छ झन् कुहाउनुलाई हेल्प गर्छ, प्रमोसन गरिदिन्छ।
हजुर हजुर
सो दाँतको के भन्छ ट्रिटमेन्ट भन्ने मतलब चाहिँ हामीले चाहिँ सकेसम्म त्यस्तो दुलो दालीहरूलाई चाहिँ के गर्ने त हिल गर्ने जस्तै सिल गरिदिने सिमेन्टको प्रयोगले गरेर, ताकि त्यहाँनिर खानेकुरा चाहिँ म्याक्सिमम् नअड्कोस्।
हजुर हजुर। हजुर हजुर। जस्तो सोच छ होइन, बच्चाको दाँत हो, यसलाई फेरिन्छ, यसलाई अर्को दाँत आइसकेपछि अहिले पुरानो दाँतलाई चाहिँ किन बचाउने भन्ने पनि एउटा सोच छ नि डाक्टर साहब।
हजुर
जस्तो अब यो मानसिकतालाई क्लियर गर्नको लागि बुझाउनु पर्दाखेरि चाहिँ यो सोच कतिको सत्य हो होइन, अथवा पहिलाको दाँतलाई नबचाउ नयाँ दाँत आइहाल्छ भनेर ट्रिटमेन्टमा ढिलाइ गर्ने बिरामीहरू पनि हुनुहुन्छ, यो पछाडिको समस्या के आउन सक्छ?
हजुर हजुर। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सबैलाई जम्मा 20वटा दुधे दाँत हुन्छ क्या हजुरको, 3 वर्षसम्ममा त्यो उम्रिसक्छ 20वटा।
हजुर
अनि म्याक्सिमम् किरा लाग्ने भनेको त्यति बेलामा हो कि, किनकि 3 वर्षसम्म हजुरहरूले के गर्नुहुन्छ ब्रसै गरिरहेको हुँदैन। कतिजना आइसिन्छ कि जसले चाहिँ ब्रस छोएको पनि हुँदैनन्, देखेको पनि हुँदैनन्।
हजुर हजुर।
तर के हुन्छ भनेदेखि त्यस पछाडि चाहिँ 6 वर्ष पुग्दाखेरि बल्ल हजुरको थाई दाँतहरू आउनु सुरु गर्छ। पछाडिपट्टि त्यसलाई हामीले मोलर्स भनिन्छ।
हजुर
त्यतिखेर बल्ल तलपट्टिको अगाडिपट्टिको दाँतहरू चाहिँ हल्लिनु थाल्छ, पछाडिबाट उम्रिनु, अगाडिको दाँत हल्लिनु फेरिनु सँगसँगै जस्तो हुन्छ।
हजुर हजुर।
तर क्रमबद्ध रूपमा उनीहरूको के हुन्छ त खस्दै जान्छ। 6 वर्ष, 7 वर्ष, 9 वर्ष, 10 वर्ष, 12 वर्ष भनौँ मतलब it's just like बच्चाहरू जसरी प्रिमेच्योर बेबिजहरू हुन्छ नि होइन, त्यस्तै हुन्छ। 7 महिनामा त कोही पनि जन्मिँदाखेरि साह्रै गाह्रो हुन्छ होइन, 9 महिना पुग्नुपर्छ।
हजुर हजुर। हजुर।
त्यस्तै गरेर दाँतको पनि के हुन्छ त उमेर हुन्छ। त्यो उमेरमा निस्किँदाखेरि बल्ल उनीहरू के हुन्छ त बाहिरपट्टि यो हामीहरूको मुखमा उनीहरू बाँच्न सक्ने हुन्छन्। कहिलेकाहीँ एकदमै छिट्टो किरा लागेर ध्वस्तै भइसकेको हुन्छ दाँत, अनि भित्रपट्टिबाट त अर्को दाँत पनि देखा परिसकेको हुन्छ, किनकि त्यो खाली क्राउन पार्ट मात्रै भइरहेको हुन्छ। अनि उनीहरूको मम्मी पापाले भनेर चाहिँ अर्को दाँत त आइसक्यो, अब निकाल्दैछु है डाक्टर साहब भनेर।
आइसक्यो।
अनि यस्तो गाह्रो हुन्छ कि किनकि त्यो दाँत निकालिसकेपछि त्यो भित्रपट्टिको दाँत चाहिँ हामीले त्यो इन्टुबेसनमा बच्चा राखे जस्तै हुन्छ क्या। 7 महिनाको बच्चा इन्टुबेसनमा राखिन्छ नि, त्यो सेम प्रोसेस, त्यसलाई जोगाउनु यति गाह्रो हुन्छ।
हजुर हजुर।
कहिलेकाहीँ त यस्तो पनि स्थिति आइपुगेको छ कि त्यो दाँतै गइदिन्छ भनेपछि थाई दाँतै गइदिन्छ। अब त्यसलाई कसरी अर्को नयाँ राख्नु त मिल्दैन होइन।
हजुर हजुर। मिल्दैन।
तर त्यसैले गर्दाखेरि दुधे दाँतले गर्दाखेरि चाहिँ एटलिस्ट त्यो स्पेस बनाइराख्छ अर्को दाँतलाई जोगाइराख्नलाई।
हजुर हजुर।
प्लस त्यसले एउटा गाइडलाइन राखिदिरहेको हुन्छ अर्को दाँत कहाँनिर उम्रिने है भनेर। धेरै जस्तो मान्छेहरूको बाङ्गो टिङ्गो दाँत उम्रियो भनेर कम्प्लेन आइरहेको हुन्छ पछि गएर।
हजुर हजुर।
त त्यसलाई मेन्टेन गर्नलाई पनि खासमा दुधे दाँत चाहियो नि। दुधे दाँतले चाहिँ ठ्याक्क ठाउँ राखिदिरहेको हुन्छ कि अब यो ठाउँमा चाहिँ यो दाँत उम्रिने, यो ठाउँमा चाहिँ यो दाँत उम्रिने है भनेर। दो कहिलेकाहीँ हेरिडिटरी फ्याक्टर पनि हुन्छ।
हजुर हजुर।
अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि यही दुधे दाँतले गर्दा यदि छैन भनेदेखि टाइमभन्दा छिटो निस्केर गयो भनेदेखि हजुरको स्पिचमा पनि अल्टरेसन आउँछ, जुन चाहिँ हामीहरू बोलिन्छ नि त थ क, त्यो प्रोनाउन्सिएसनमै पुरै डिफ्रेन्स आइपुग्छ।
हजुर हजुर। हजुर हजुर।
अनि दाँत छैन भनेदेखि हामीको यो त पुरै यहाँनिरको माथि तलको हड्डी बढिरहेको हुन्छ, अनि त्यसले चाहिँ हजुरको खास भने फेसियल हाइट मेन्टेन गरिरहेको हुन्छ।
हजुर हजुर।
अनि जस्तो बुढेसकालमा दाँत नभएपछि के हुन्छ, मुख त ख्वाप्प गरेर गरेर सानो अनुहार बन्छ नि, हो त्यो मेन्टेन गर्नलाई चाहिँ यो हामीको दाँत एकदमै चाहिन्छ नि, जसले चाहिँ हजुरको ग्रोथ हुँदाखेरि नै त्यसलाई नै मोडुलेसन गर्दै गइरहेको हुन्छ।
हजुर हजुर।
नत्र भनेदेखि त्यो भएन भनेदेखि बिस्तारै बच्चाहरूको के हुन्छ त अनुहार सानो देखिने, यो जुन चाहिँ तलपट्टिको च्याम्पुकहरू अगाडितिर बढिदिने, मासतिरतिर बढिदिने होइन, त्यस्तो त्यस्तोहरू चाहिँ धेरै कम्प्लिकेसन्सहरू आइपुग्छ।
हजुर हजुर। धेरै। हजुर हजुर। दर्शकवृन्द, कार्यक्रममा हामीले फेरि पनि छोटो विश्राम लिने बेला भएको छ। यो विश्रामपछि फेरि उपस्थित हुनेछौँ। कार्यक्रम हेर्दै रहनुहोला। यो कार्यक्रममा छोटो विश्रामपछि पुनः स्वागत छ। अब हामीसँग भएको स्वास्थ्य परामर्श तपाईँको माझ राख्नेछौँ। फेरि पनि स्वागत छ डाक्टर साहब यहाँलाई।
Thank you.
जस्तै एउटा डेन्टल क्लिनिकमा दन्तरोग विशेषज्ञ जुन बच्चाको लागि राखिन्छ होइन, राख्नु जरुरी पनि छ, यहाँको भनाइले पनि हामी बुझिसकेका छौँ।
हजुर हजुर हजुर
जस्तो एउटा आमाले एउटा बच्चालाई जब समस्या पर्छ अनि मात्र क्लिनिकमा लिएर आउने अनि उपचार लिने भएको हुन्छ होइन, त्योभन्दा अगाडिका जो संरक्षणमा बस्ने आमा हुनुहुन्छ उहाँले कसरी एउटा हेरविचारको क्रममा अब चाहिँ यो नानी बाबुहरूलाई चाहिँ दाँतको समस्या पर्यो, हामीले विशेषज्ञकोमा जानुपर्छ भनेर उहाँलाई जस्तो कसरी थाहा पाउन सक्नुहुन्छ उहाँहरूले?
हजुर। आजकल त जस्तै बच्चाहरूको जहिले पनि ट्रिटमेन्ट गर्दाखेरि it should be very short and sweet होइन।
हजुर,
त्यसैले जतिजना आउनुहुन्छ अहिलेसम्म चाहिँ हामीको जहिले पनि म रेकर्ड राख्छु कि यदि मैले ट्रिटमेन्ट गराएको छ भनेदेखि it will be extending 10 minute या 15 मिनटसम्म, त्योभन्दा बढ्ता समय जस्तो 20 मिनट जति चाहिँ म उहाँहरूलाई परामर्श मात्रै दिइदिन्छु कि अब के गर्ने, कसरी यसलाई ख्यालमा राख्ने। हजुरले काउन्सिलिङमा एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ।
काउन्सिलिङ महत्त्वपूर्ण कुरा भयो।
अनि यदि त्यस पछाडि पनि उहाँ आउनु भएन भने दुई तिनचोटि काउन्सिलिङ, कहिलेकाहीँ त मलाई लाग्छ कि त्यो मेरोमै कमी हुन्छ कि जसो मैले काउन्सिलिङ प्रपरली नदिएर उहाँहरू अझै टर्न अप नभएको हो कि भनेर पनि त्यसै बेलामा चाहिँ हामी कहिलेकाहीँ आफूले आफैलाई पनि सोच्नुपर्छ।
हजुर हजुर। हजुर हजुर। फलोअपमा नआइदिँदा यो फिल हुन्छ यहाँलाई। हजुर।
त्यसैले धेरै चाहिँ हामीहरूकोमा अनि त्यतिकैमा हामीले दुःख पनि व्यक्त गर्नु हुँदैन, किनकि it's a learning process होइन। सकेसम्म हामीले उहाँहरूलाई दिनु पर्यो नि त परामर्श, त्यस पछाडि नै आउनुहुन्छ उहाँहरू।
हजुर हजुर।
त्यसैले गर्दाखेरि भर्खरै जस्तै हामीहरूको प्रेग्नेन्ट मम्सहरूलाई नै हामी भनिदिरहेको हुन्छौँ कि उहाँहरू बच्चा जन्मिनु बित्तिकै एकचोटि आइसेला हामी कहाँ, ताकि हामीहरू हेर्छौँ। कहिलेकाहीँ त जन्मिँदाखेरि पनि दाँत हुन्छन्, नियोनेटल दाँतहरू हुन्छन्, त्यसलाई कसरी त्यसलाई हेर्ने भनेर।
हजुर हजुर।
त्यस पछाडि उहाँहरूको त्यो गम प्याचहरूलाई कसरी सफा गर्ने, टालोले सफा गर्ने, पानीमा चुपाएर टालोले सफा गर्ने, त्यस पछाडि दाँत देखा पर्ने बित्तिकैदेखि नै ब्रसिङ स्टार्ट गर्ने, कसरी गर्ने, टुथपेस्ट प्रयोग गर्ने कि नगर्ने। 3 वर्षमा खासै हामीले टुथपेस्ट प्रयोग गर्नुपर्छ भनिँदैन, पानीमा मात्रै मनतातो पानीमा चोपलेर मजाले दाँत सफा गर्ने।
हजुर हजुर।
त्यस पछाडि गएर 6-6 महिनामा आएर एकचोटि देखाउने, हजुरहरूको दाँत त्यस पछाडि हेरिन्छ कतिको स्थितिमा छ, फ्लोराइड एप्लिकेसन लगाइराख्ने 6-6 महिना 1-1 वर्षमा, यदि किरा लागेको छैन भनेदेखि अझ त्यस पछाडि पनि अझै पछि पनि डिले गर्न सकिन्छ। अनि दाँतमा चाहिँ उनीहरूले बच्चाले सक्दैनन्, आफूले कहिले पनि ब्रस गर्न सक्दैनन्, जबसम्म उनीहरूले आफ्नो जुत्ताको लेस बाँध्न सक्दैनन् तबसम्म they cannot brush properly.
हजुर हजुर।
त्यसैले यो सबै के हुन्छ त मम्मी ड्याडीमै जान्छ या जसले हेरिरहेको छ उहाँहरूले नै गर्नुपर्ने हुन्छ ब्रसिङहरू जति।
हजुर हजुर।
त्यस पछाडि दाँत ब्रस गर्दाखेरि पनि त्यो दाँत चिटिक्क भएको छैन भन्दाखेरि त्यहाँनिर लेदो परेको हुनु हुँदैन, सेतो लेदो परेको हुन्छ। कहिलेकाहीँ उहाँले भन्नुहुन्छ कि होइन भर्खरै खाना खाएर अनि त्यहाँदेखि यो बसेको होइन, त्यस्तो हुँदैन। त्यो बन्नलाई एटलिस्ट 4-5 डेज लाग्छ, त्यो लेदो बस्नु भएन, त्यो पनि सफा हुनु पर्यो।
हजुर हजुर।
अनि त्यहाँदेखि दाँतमा काहीँ खानेकुरा अड्क्यो कि अब यत्तिकै हेर्दाखेरि त कहिले पनि देखिँदैन नि त कस्तो किरा लागेको भने कस्तो हुन्छ भनेर। यदि कालो स्पट देख्यो, यदि त्यसमा खानेकुरा अड्क्यो दाँतहरूको बिचमा, 3 वर्षपछि चाहिँ पछाडिपट्टिको मोलर्सहरू आउँछ, त्यतिखेरदेखि फ्लसिङ स्टार्ट गर्नुपर्छ। फ्लसिङ भनेको कसैलाई पनि थाहा नै छैन खासमा, फ्लस गर्नु थाल्नु पऱ्यो, किनकि दाँतको बिचमा चाहिँ झन् के हुन्छ त हजुरको किरा लाग्ने सम्भावना धेरै हुन्छ, त्यहाँ ब्रस पनि पुग्दैन, ब्लक भइरहेको हुन्छ।
हजुर हजुर। हजुर, खानेकुराहरू ब्लक भइरहेको हुन्छ होइन?
सो 3 वर्षपछिदेखि चाहिँ you can start your flushing होइन, हो त्यो कुरामा ध्यान दिनु पर्यो। खानेकुराको इन्टरभलमा मैले अघि भनेँ स्न्याक्स फुड्सहरू दिँदाखेरि पनि at least you should have a break of 1 घन्टा 2 घन्टाको ब्रेकमा।
हजुर हजुर।
स्टिकी फुड्सहरू धेरै नदिने जुन चाहिँ दाँतमा गएर अड्किन्छन्। अनि पानीको एकदम प्रशस्त मात्रामा उपयोग गर्ने। र कतिजनाको त बच्चाहरूकोमा चाहिँ के हुन्छ नर्सिङ बोतल केरिज भनिन्छ, जस्तो बच्चा राति सुत्दाखेरि नै बुबु खाएर सुत्दिने हुन्छ, किताबमा के के लेखा हुन्छन् लेखा हुन्छन् होइन, पानी खुवाउनु यो खुवाउनु त त्यो सम्भवै हुँदैन।
हजुर।
त्यसैले म चाहिँ जहिले पनि के भन्छु भनेदेखि आफ्टर I turn मम मलाई थाहा भयो कि बच्चाले बुबु खाएरै सुत्छन्।
हजुर हजुर।
अब बुबु खाइसकेपछि लास्टमा उनीहरूले खाइसकेपछि उनीहरूले के गरिदिन्छ अर्कोपट्टि पल्टाइदिने के।
हजुर हजुर।
त्यो क्रममा के हुँदो रहेछ भनेको उनीहरूको त्यो रिफ्लेक्स एक्सन हुन्छ, मुखमा यदि अलिकति दुध बाँकी छ भने पनि उनीहरूले घुटुक्क निलिदिन्छन्।
हजुर।
जब त्यो निलेपछि के हुन्छ त हजुरको कम भयो नि त, यदि त्यही दाँतमा दुध बसिरह्यो भने पो किरा लाग्ने सम्भावना हायर भयो त।
हजुर हजुर।
हो यस्तो सानो सानो बेसिक बेसिक कुराहरूमा ध्यान दियो भनेदेखि अनि बच्चाहरूलाई चाहिँ प्रिभेन्सन हो, उनीहरू एकदमै डराउँछन् पहिला सुरु डेन्टिस्टको आउनलाई, त्यो त पहिलादेखि नै ह्याबिट बनाउनु पऱ्यो क्या।
कुराहरूलाई चाहिँ ध्यान दियो भने
सानो दाँतमा किरा नलाग्दैदेखि लिएर स्मल स्मल ट्रिटमेन्ट गर्दा त उनीहरू तर्सिँदै तर्सिँदैनन्, त्यसमा अगाडि नै प्रिभेन्सनमा धेरै ध्यान दिने।
समस्या हुनु अगाडि नै हामीले। हजुर।
त्यस पछाडि चाहिँ उनीहरूको यदि सानो सानो किरा लाग्यो भने पनि तिनीहरूले गर्दाखेरि तर्सिँदैनन् क्या बच्चाहरू, अनि it becomes a very comfortable environment.
हजुर हजुर।
बच्चाहरूलाई ट्रमा नहोस्, मानसिक तनाव पनि धेरै हुन्छ नि त।
हजुर हजुर।
अब एकैचोटि दुखेपछि आइसिन्छ बच्चा रोएर कराएर त्यो गर्ने यति तनाव हुन्छ कि त्यस पछाडि त्यो बच्चा नेक्स्ट टाइम आउनै आउँदैन, अभिभावक पनि आउनु मान्नै मान्छेन, ओहो मेरो बच्चालाई त के के नै भयो, कति नै रोयो है भनेर।
हजुर हजुर। हजुर हजुर। हजुर।
सो यसलाई चाहिँ एउटा ह्याबिट बनाउनुपर्छ, कम्फर्टेबली उस गर्ने। अर्को कुरा चाहिँ जस्तै टाइम हुँदैन, अभिभावकको टाइमै हुँदैन, अफिस लागिरहन्छ, स्कुल गएर आउँछन् बच्चा कतिखेर ल्याउने भनेर। अब कहिलेकाहीँ आइसिन्छ हामी क्लिनिक 4 बजेपछि खोलिरहेको हुन्छ, 4 बजेपछि त त्यतिखेर कोही कोही बच्चा सुत्ने समय भइरहेको हुन्छ, त्यतिखेर फेरि क्राङ्की भइदिन्छन् होइन। त्यसैले त्यो ध्यान पनि राख्नु पऱ्यो, बच्चा कतिखेर कम्फर्टेबल हुन्छ, मर्निङ सेसनमा कि दिउँसो सेसनमा कि इभिनिङ सेसनमा, आफ्नो बच्चा जतिखेर कम्फर्टेबल हुन्छ त्यतिखेर अलिकति चाहिँ टाइम निकाल्नुपर्छ है, It's very important.
हजुर। टाइम निकाल्नुपर्छ। हामीले यो कुरा त गऱ्यौँ, जब समस्या हुन्छ अनि उपचार कसरी गर्ने भन्ने कुराहरू गऱ्यौँ होइन।
हजुर
जस्तो अब जन्मजात नै कोही कसैको दाँत बिग्रिरहेको हुन्छ होइन, अब यहाँले अघि पनि भन्नुभयो एउटा चाहिने समस्या, जस्तो चाहिने ठाउँमा दाँत नआएर अन्यत्र ठाउँमा आएर दाँत बिग्रेको समस्या पनि हुनसक्छ होइन।
निस्किरा हुन्छ। हजुर हजुर
यो दाँतलाई अब मुस्कानले पनि रूपमा धेरै परिवर्तन गराउँछ, जहाँ अझ दाँतको त महत्त्वपूर्ण भूमिका छ।
हजुर
जस्तो यो बिग्रेको दाँतलाई पनि बनाउनुपर्छ, हामीले तार लगाउने, डेन्चरहरू लगाउने भनेर विभिन्न ट्रिटमेन्टहरू आइरहेका छन् नि डाक्टर साहब, यो कतिको एउटा दाँतलाई चाहिँ कतिको राम्रो उपचार हो यो?
हजुर हजुर।
यो चाहिँ हो, यसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल सबैले भन्छ कि दाँत बिग्रिसकेपछि बाङ्गो टिङ्गो आउनु बित्तिकै ब्रेसेस लाउनुपर्छ है भनेर, अनि त्यहाँदेखि सबैजना they turn up to orthodontist, अर्थोडन्टिस्टले जसले चाहिँ दाँतमा तार बाँध्ने कार्य गर्छन्छ।
हजुर हजुर। हजुर हजुर।
तर त्यसलाई त हामीले पहिलेदेखि नै मिलाउँदै जानु पनि सकिन्छ नि त। जतिखेर दाँत त्यसलाई मिक्स डेन्टेसन स्टेज भनिन्छ क्या, जतिखेर दाँतहरू नयाँ उम्रिने, पहिलाको दाँतहरू खुस्किने, अनि त्यहाँदेखि त्यसलाई मिलाउँदै जानुपर्ने स्टेज आउँछ।
हजुर।
एउटा समय हुन्छ जतिखेर बच्चाहरूको दाँत एकदमै नै कुरूप भइरहेको हुन्छ, बाङ्गो टिङ्गो उम्रिरहेको जस्तो हुन्छ। तर त्यतिखेर पनि बालदन्त चिकित्सकका आएदेखि एकदमै राम्रो, किनकि उहाँहरूले ठ्याक्क थाहा पाइसकिन्छ कि अब के चाहिँ गर्दाखेरि चाहिँ हुन्छ है भनेर।
हजुर हजुर।
कहिलेकाहीँ हामीहरू अप्लायन्सेसहरू नै दिनुपर्ने हुन्छ कि त्यसलाई खालि सिम्पल एक्सर्साइज मात्रै गरेर त्यसलाई मिलाउनु पनि मिल्छ कि होइन। अनि दाँत बान्नु अगाडि चाहिँ के हुन्छ त, हामीले फेरि हेर्नुपर्छ दाँत कतिको बनिसकेको छ होइन।
हजुर हजुर।
दाँतलाई यत्तिकै चलाउनु मिल्दैन, फोर्स पनि हेर्नुपर्ने हुन्छ, कतिको अमाउन्ट अफ फोर्स लगाउने, कतिखेर चाहिँ दाँत बनिसकेपछि पुरै, किनकि फोर्स जे पाइ त्यो लगायो भने के हुन्छ त फेरि दाँत बढ्न नै रोकिदिन्छ होइन।
हजुर हजुर।
त्यस्तो धेरै कुराहरू छ जसमा चाहिँ ध्यान दिनुपर्छ। त्यसैले त्यो ग्रोथ फ्याक्टरमा चाहिँ त्यो ठ्याक्क एज हुन्छ नि, 8 वर्ष, 10 वर्ष, 11 वर्ष, 12 अनि 14 वर्षको बिचमा त्यो फेजमा चाहिँ उहाँहरूले चाहिँ रिकरेन्टली के हुन्छ आफ्नो डेन्टिस्टसँग चाहिँ भेटिरहनु पर्ने हुन्छ।
अह। हजुर हजुर।
अलिकति चेन्जेसहरू त्यतिखेर नै मिलायो भनेदेखि पछि दाँत बन्ने स्थिति पनि नआउन सक्छ।
नआउन सक्छ होइन। जस्तो यो उपचार गरिसकेपछि एउटा सोच छ होइन, जस्तो अब आफ्नो एरिया लिइसकेको दाँतलाई अलिकति सार्नु पर्दा अथवा पछाडि हटाउनु पर्दाखेरि पपरले हाम्रो पहिलाकै नेचुरल दाँत जस्तो बलियो हुँदैन कि भन्ने एउटा सोच छ नि डाक्टर साहब, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ यहाँले?
हजुर, नै त्यो के हुन्छ भनेदेखि हो, त्यसैले गर्दाखेरि राइट टाइममा चाहिँ मुभमेन्ट गर्नुपर्छ। जस्तै फर इक्जाम्पल हजुरको दाँतको माथिको भाग मात्रै बनाएको छ, तलपट्टिको रुटै बनाएको छैन, त्यतिखेर त you cannot move it. त्यतिखेर मुभ गऱ्यो भने त अभियसली हजुरको दाँतै खसेर गइदिन्छ।
हजुर।
त्यसैले त्यो कतिको अमाउन्ट अफ रुट फर्मेसन भइसकेको छ अनि कतिको प्रेसर लाउनुपर्छ, त्यसको लागि चाहिँ खासमा चाहिँ कहाँ जानुपर्छ त हो, त्यतिखेर चाहिँ डेन्टिस्ट एकदमै आवश्यक हुन्छ।
हजुर हजुर।
अनि त्यो पनि ज्ञानवर्धक डेन्टिस्ट, किनकि जहाँ पायो त्यही गरेर हुँदैन।
हुँदैन, त्यही त।
अनि त्यो मुभमेन्ट गर्दाखेरि पनि हामी एकदमै लिस्ट अमाउन्ट अफ फोर्स लगाइन्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने पिडियाट्रिक डेन्टिस्टहरूको चाहिँ काम चाहिँ एउटा सर्टेन लेभलसम्म हामी मिलाइदिन्छौँ, त्यस पछाडि चाहिँ हामीहरू फेरि अर्थोमा पनि पठाइदिन्छ, दाँत बाँध्ने कार्यक्रममा पनि पठाइन्छ। तर के हुन्छ भने त्यो गर्दाखेरि त्यो बिचमा यदि उहाँहरूले त्यो ट्रिटमेन्ट लिइराख्नु भएको छ भनेदेखि त्यो टाइम पिरियड के हुन्छ झट्ट घटिदिन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि 3 वर्ष लाग्नुपर्ने, 4 वर्ष लाग्नुपर्ने केस हजुरले पहिल्यैदेखि नै मेन्टेन गरिसकेको छ भनेदेखि हजुरले पिडियाट्रिक डेन्टिस्टका आएर त्यो गरिराख्नु भएको छ, अलिकति आधी जति भइसकेको छ भनेदेखि ट्रिटमेन्ट प्लान ठ्याक्क गरिदिन्छ, 1 वर्ष मात्रै लाउनु पर्ने हुन्छ भनेपछि त त्यो त बच्चालाई पनि एकदमै के भयो त सजिलो पनि भयो, किनकि ब्रेसेस लाउनु भनेको त्यस्तो सजिलो छैन।
हजुर। लम्बिन्छ ट्रिटमेन्ट होइन? हजुर। हजुर हजुर। छैन होइन। भनेपछि यहाँको भनाइले हामीले के बुझ्यौँ भन्दाखेरि डेन्टल धेरै ठाउँमा हुन्छन्, एउटा कुन एजलाई कुन विशेषज्ञ कहाँ उपचार लिने भनेर यहाँले बताउनु भएको छ। त्यही अनुसारले हामी लग्यौँ भने चाहिँ यो उपचार हामीलाई सर्टेन टाइममा पनि भयो, छिटो हामीले खोजेको समयमा उपचार पनि पाउने भयौँ।
हजुर, राइट समयमा।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ डाक्टर साहब होइन।
हजुर हजुर
जस्तो अब अहिले सुरुको अवस्थामा हामीले कुरा गर्नुपर्दाखेरि जस्तो बाल दन्तरोग विशेषज्ञ अहिले कमी भएको छ भनेर यहाँले महसुस गर्नुभएको छ। गभर्मेन्टको सेक्टरलाई पनि यहाँले एउटा म्यासेज दिनु पर्दाखेरि चाहिँ कसरी दिनुहुन्छ अथवा यहाँको के छ गुनासो?
हजुर, एकदमै। अब बिस्तारै ल्याइसिन्छ होला उहाँहरूले पनि गभर्मेन्ट सेक्टर्समा, तर कति हुन्छ भनेदेखि सर्वसाधारण जनताहरूलाई चाहिँ खासै के ज्ञान भएको छैन। अब उहाँहरू जब हस्पिटलमा जानुहुन्छ डक्टर भनेको सबै सेमै हुन्छ जस्तो हुन्छ, अनि बच्चाहरूलाई चाहिँ के हुन्छ भने कहिलेकाहीँ राइट ट्रिटमेन्ट नपाइदिँदाखेरि अनि त्यहाँदेखि राइट नलेज भएन भनेदेखि चाहिँ हजुरको चाहिँ के जान्छ, त्यो एउटा दाँत गइसकेपछि गयो गयो हुन्छ, you cannot save it होइन।
हजुर। हजुर।
त्यसैले गर्दाखेरि हरेक हस्पिटलमा अहिले त हामीको देशको यस्तो स्थिति छ कि हरेक हस्पिटलमा एउटा डेन्टिस्ट समेत छैन भनेदेखि विशेषज्ञ भनेको त अझै परको कुरा भइसकेको छ।
छैन। हजुर हजुर।
तर पनि केन्द्रीय गभर्मेन्ट हस्पिटल्सतिर चाहिँ यदि बालदन्त विशेषज्ञ त्यही ठाउँमा मात्रै भइदियो भने पनि एटलिस्ट उहाँहरूले चाहिँ के हुन्छ त राइट ट्रिटमेन्ट पाइसन्छ नि।
हजुर हजुर।
अनि राइट ट्रिटमेन्ट पायो भनेदेखि मात्रै उनीहरूको के हुन्छ, अहिले पनि एकदम गाह्रो छ, सबैजनाले प्राइभेट सेक्टर्समा पठाइसिन्छ, जस्तै हामीहरूका पनि टन्नै आइसिन्छ। पहिलाको लेभलमा दिनमा 5 जना पनि हुँदैन थियो होला, आजकल 50 जना पुगिसकेका छन् हामीको हस्पिटलमा भनेपछि त्यो हुन्छ।
भइसकेको छ।
अनि कस्ट पनि फेरि उसो हुन्छ, गभर्मेन्टमा भने कस्ट लोवर हुन्छ, प्राइभेटमा आएपछि अलिकति हायर भइदिन्छ। त्यसले गर्दाखेरि त सर्वसाधारण जनताहरूलाई त it would be much easier यदि गभर्मेन्ट सेक्टर्समा नै साँच्चीकै उनीहरूले त्यो ट्रिटमेन्ट पाएदेखि चाहिँ होइन।
हजुर। हजुर हजुर।
सो I request गभर्मेन्टले बिस्तारै निकाल्छिन्छ कि।
हजुर हजुर। यहाँले एउटा बिरामीलाई जस्तो बाल दन्तरोग विभिन्न समस्या हुन्छ यहाँले भन्नु सक्नु भएको छ होइन, मेसेज दिनुपर्दा हाम्रो कार्यक्रम हेरेर बस्ने दर्शकवृन्दलाई यहाँले कस्तो खालको मेसेज दिनुहुन्छ?
हजुर, म चाहिँ भन्छु स्पेसली मम एन्ड ड्याडलाई, किनकि मम एन्ड ड्याड नै हुन् जसले चाहिँ बच्चालाई चाहिँ क्लिनिकसम्म या हस्पिटलसम्म लिएर आउने। त्यसैले हजुरहरूले चाहिँ के ध्यानमा राख्नु पर्यो भनेदेखि बच्चा जन्मिने बित्तिकैदेखि पनि एकचोटि आइसेला काउन्सिलिङ लिनलाई, त्यस पछाडि कसरी गर्ने, प्रिभेन्सनमा एकदमै ध्यान दिने। यदि दाँतमा किरा लाग्नु अगाडि नै त्यसलाई रोक्नु सक्यो भनेदेखि हजुरको बच्चालाई के हुन्छ त त्यति धेरै ट्रमाटिकै हुँदैन पछि गएर ट्रिटमेन्ट गर्नुमा पनि। र सानो सानो बेसिक ट्रिटमेन्टदेखि नै हामी स्टार्ट गर्ने, ताकि एकैचोटि दाँत सुन्निने अवस्था नआइपुगोस्, पुरै गिजा सुन्निने, आँखासम्म पुगिदिन्छ कहिलेकाहीँ त सुन्निएर गएर होइन, त्यस्तो स्थिति नआइपुगोस्। त्यस्तो गर्दाखेरि के हुन्छ भने बच्चालाई साह्रै गाह्रो पर्छ होइन, एउटा भिजिटमा सकिँदैन, 3-4 चोटि आउनु, कहिलेकाहीँ त हस्पिटलाइजेसनै गर्नुपर्ने स्थिति पनि आइपुगेको छ। त्यसैले गएर जसरी हजुरहरूले साधारण खोकीलाई गएर डक्टर कहाँ गइसिन्छ त्यस्तै गरेर गएर साधारण तरिकाले चेकअपको लागि मात्रै आइस्यो भने पनि के हुन्छ त हजुरको दाँतको समस्याबाट धेरै नै हजुरहरूले बच्चालाई पनि के राहत मिल्छ। उनीहरूलाई एकदमै दुखाइ परेको बेला मात्रै आइदिँदाखेरि चाहिँ बिचरा बच्चालाई साह्रै नै गाह्रो हुन्छ नि, त्यो फियर फ्याक्टर पनि घट्दै जान्छ। सो अभिभावकहरूलाई चाहिँ रिक्वेस्ट कि बच्चालाई चाहिँ टाइममै सेड्युली 6-6 महिनामा, 3-3 महिनामा या 1-1 वर्षमा मात्रै भए पनि ल्याएर एकचोटि चाहिँ बालदन्त विशेषज्ञ कहाँ एकचोटि गएर चेकअप गराइसेला, केही छ भनेदेखि प्रिभेन्सन is better than क्योरमा ध्यान दिने गर्छ।
हस् डाक्टर साहब, यति महत्त्वपूर्ण कार्यक्रममा आइदिनु भएको छ, यहाँको महत्त्वपूर्ण समयको लागि म युनिटको तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु डाक्टर साहब।
Thank you to you.
दर्शकवृन्द, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु अति उत्तम उपाय हो। हामीले हाम्रो जीवनलाई जति नै सजगता अपनाए पनि रोगको बारेमा हामीलाई जानकारी भएन भने हामी रोगीतर्फ लाग्ने गर्छौँ। जब रोग लाग्छ अनि मात्र हामी उपचारतर्फ लाग्ने गर्छौँ, यो ढिलाइ भइसक्छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।